दुर्गा प्रसाईको केस चाहिँ प्रतिशोधपूर्ण हो भनेर आएको छु। दुर्गा प्रसाईले चाहिँ एउटा कुरा भन्नुभयो कम्बोडियाको हकमा, होइन? त्यो कम्बोडियाको हकमा जसरी अन्य अवस्था पनि भनिन्थ्यो त्यसरी नै एउटा अङ्क भनिदिनु भयो। अदालतले निर्णय नै गरिदियो र हामीले भनेको कुरा ठिक रहेछ भन्ने बुझ्यो र दुर्गा प्रसाईले गल्ती गरेको रहेनछ भन्ने भयो। यही नै भयो नि त। दुर्गा प्रसाईको शैली गलत छ त जसले पनि भन्छ, म अहिले पनि भन्छु, तर उनले उठाएका एजेन्डाहरू त भ्यालिड छन् नि। इकोनोमी बिग्रिन्छ, लघुवित्तमा समस्या छ, सहकारीमा समस्या छ, मेडिकल सिस्टममा समस्या छ, यहाँभित्र कमिसनखोर चल्छ र भन्दा भन्दा म आफै उनको मेडिकल कलेज हेर्न गएँ नि त। तर दुर्गा प्रसाईले त्यो भनेपछि के भन्दैछ केटो भन्ने मलाई लाग्न थाल्यो। जाइँ ताइँ टुलेट लेखेको छ, जाइँ ताइँ टुलेट त मिल्यो नि त कुरा। त प्रधानमन्त्री अझ इन्सेन्टिभ दिइरहेछन्, ठिक छ, फुटपाथमा व्यापार गर्न पाइन्छ, सुकुम्बासी बस्न पाइन्छ, अनि कालो पत्रेमा चाहिँ सवारी साधन पार्किङ गर्न पाइन्छ, जताभावी पैसा उठाउन पाइन्छ, विद्युत महसुल नतिरे पनि हुन्छ भन्दैछन् प्रधानमन्त्री। मिल्छ त त्यस्तो? दुर्गा प्रसाईहरू भनेका साना मान्छे हुन् नि त। दुर्गा प्रसाईको त उनी आफै भनेको मेरो 8 क्लासको पनि पढाइ छैन। तपाईँलाई म रिक्वेस्ट गर्छु, जानुहोस् बिएमसी हस्पिटल हेर्न जानुहोस्, एउटा भिजनरी एउटा यो
कुनै पढे लेखेको योजना आयोगको उपाध्यक्ष भएको मान्छेलाई पनि
एउटा मान्छेले गर्ने जस्तो देखिन्छ त्यहाँ, ठिक्क त्यस्तै छ त्यहाँ।
तर राज्यलाई त्यो मन परेन।
तर राज्यलाई त किन मन पर्दैन थियो, राज्यलाई मन परेन। नेपालमा राज्यको परिभाषा नै गलत छ। राज्य जो सञ्चालक छन् उनीहरूको जुन स्वार्थी मनोवृत्ति छ त्यो मनोवृत्तिलाई यसले धक्का दियो। उनीहरूले चाहिँ हामीलाई चाहिँ सेयर दिनुपर्छ भनेका थिए कि यस्तो हुन्छ अरे नि त यहाँ त।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
लाली गुराँस .com। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म हेमराज भट्ट। आजको यो विशेष श्रृङ्खलामा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ राजनीतिक विश्लेषक, प्रबुद्ध व्यक्तित्व प्रोफेसर डाक्टर सुरेन्द्र के.सी। उहाँसँग अहिलेको समसामयिक यो 2-3 दिनको अवधिमा देशको राजनीतिक घटनाक्रम जुन चर्चा परिचर्चाको विषय बनेको छ त्यसैमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र दुर्गा प्रसाईं जो प्रहरीको हिरासतमा साइबर अपराध सम्बन्धीको मुद्दामा हिरासतमा प्रहरीको फन्दामा परे, त्यसपछि यसअघि 40,000 धरोटी बुझाएर रिहा गर्ने आदेश आए पनि उनी दोस्रो पल्ट फेरि पक्राउ परेका थिए। तर आज मात्रै उहाँलाई फेरि सर्वोच्चले छोड्नका लागि आदेश दिएको छ। हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब, आज दुर्गा प्रसाईं छुट्नु भएछ।
हस्, धन्यवाद।
40,000मा यसअघि उहाँलाई छोड्न आदेश दिएको थियो, तर फेरि उहाँ यो आपराधिक लाभ र धम्क्याउने व्यवसायलाई भनेर फेरि मुद्दा चलेको थियो। आज छुट्नुभयो, सर्वोच्चले आदेश गरेको छ छोड्नका लागि। अब यसलाई कसरी हेर्न सक्नुहुन्छ डाक्टर साहब, कसरी लिनु भएको छ?
होइन, म त सुरुदेखि रवि लामिछानेको र दुर्गा प्रसाईको केस चाहिँ प्रतिशोधपूर्ण हो भनेर आएको छु। तर उहाँहरूका चाहिँ जे शैली र तौर तरिकाहरू थिए ती उपयुक्त थिएनन् पनि म भनेर आएको छु। अब
ए भनेको दुर्गा प्रसाईको केस पनि प्रतिशोधपूर्ण नै थियो।
पूर्ण त किन बोल्न पाइँदैन र? त्यसो भने त हिजो के भन्दा हिजो वीरे चोर देश चोर पनि भनेकै हो, होइन? 50 लाख टाकाको मूल्य पनि तोकेकै हो, त्यो गरे बापत उडाइदिने निर्णय पनि गरेकै हो, चन्दा फिरौती अपहरण पनि चलेकै हो, सबै कुरा भएकै त हुन् नि, होइन? तर सबै कुरा भएका हुन्, अहिले पनि भयो के भयो त भन्ने खालको मेरो कुरा होइन। तर दुर्गा प्रसाईले चाहिँ एउटा कुरा भन्नुभयो कम्बोडियाको हकमा, होइन? त्यो कम्बोडियाको हकमा जसरी अन्य अवस्था पनि भनिन्थ्यो त्यसरी नै एउटा अङ्क भनिदिनु भयो। जस्तो व्हाइट बडीमा चाहिँ 4 अरब 65 करोडको बिगो शेरबहादुरमाथि नै लगाइदिएको थियो लेखा समितिले। औपचारिक रूपमा लेखा समितिले लगाएको बिगो त फासफुस हुने देशमा दुर्गा प्रसाईले झोकझोल एक कुरा भनिदियो त के त्यो विषयवस्तु हुन्छ त्यो?
तर पक्राउ परे, प्रहरीको हिरासत यत्रो दिन बसाई बस्नु पर्यो त।
त्यो प्रतिशोध अब अदालतले न्याय दियो, त्यो प्रतिशोधपूर्ण थियो हामी भन्थ्यौँ, अदालतले निर्णय नै गरिदियो र हामीले भनेको कुरा ठिक रहेछ भन्ने बुझ्यो र दुर्गा प्रसाईले गल्ती गरेको रहेनछ भन्ने भयो। यही नै भयो नि त। अदालतले जब फैसला गरिसकेपछि त सकिएको। तर हाम्रो भनाइ चाहिँ के भने यो हामीलाई सुरुमै थाहा थियो कि यो प्रतिशोधपूर्ण हो। दुर्गा प्रसाईको शैली गलत छ त जसले पनि भन्छ, म अहिले पनि भन्छु, तर उनले उठाएका एजेन्डाहरू त भ्यालिड छन् नि त। इकोनोमी बिग्रिन्छ, लघुवित्तमा समस्या छ, सहकारीमा समस्या छ, मेडिकल सिस्टममा समस्या छ, यहाँभित्र कमिसनखोर चल्छ र भन्दा भन्दा म आफै उनको मेडिकल कलेज हेर्न गएँ नि त। त्यो मेडिकल कलेज हेर्न जाँदाखेरि रुन मन लाग्छ बिचरा, भ्वाक भ्वाकी चाहिँ 15 वर्ष अगाडि बनाएको संरचना त्यो चाहिँ डङडङती खाली रहँदाखेरि त भ्वाक भ्वाकी सिमेन्ट कस्तो रहेछ, पुरै त्यस्तो स्थिति छ त्यहाँ।
त्यहाँ जाँदा रुने मन लाग्छ।
पुरै फर्निसिङहरू 50जना विद्यार्थीको लागि अपडेट गरेर राखेको छ। त्यो जति पनि इक्विपमेन्टहरू हुन्छन् त्यो अब जस्तो पाठेघरको पर्ने करोड, ऊ त्यो करोडको कुरा त त्यो पेट स्क्यान मेसिन त 80 करोड पर्ने छ।
करोडौँ पर्ने मेसिनहरू।
त्यो 80 करोड पर्ने मेसिन चलाउने कर्मचारी चाहिँ पर मन्थ 5 लाख तलब खाँदो रहेछ, बङ्गलादेशबाट ल्याएको रहेछ। उहाँको अहिलेसम्म चाहिँ 5 अरबको चाहिँ लोन छ, 1 अरब त ब्याज मात्रै तिर्नुभयो। नहुने हो भनेदेखि हुँदैन भनिदिनु पर्दैन, मिल्दैन यो भन्नु पर्दैन। अब पेट स्क्यान मेसिन चाहिँ 90 करोडको पेट स्क्यान मेसिन ल्याउँदा त एकदम कस्टली हुन्छ, तपाईँले सम्बन्धन पाइरहनु भएको छैन। पहिला सम्बन्धन ग्यारेन्टी गरौँ अनि मात्रै यो ल्याउँ भन्नुपर्छ, पर्दैन? नागरिक त राज्यको त सन्तान हो नि त, राज्य त अभिभावक हो नि त हाम्रो।
अभिभावक हो।
अनि उसले चाहिँ यस्तो काम गर्न हुन्छ? सिधै क्राइम लाग्छ नि त मैले देख्दाखेरि त। त्यस कारण मैले भने यो दुर्गा प्रसाईले अब उनको शैलीमा त अब किन साधारण मान्छे हुन् होइन, अब साधारण तौर तरिका साधारण मान्छेको त हुन्छ नै हुन्छ। म अनुसन्धानको विद्यार्थी हुँ, मलाई चाहिँ त्यो अनुसन्धानको विधिले मलाई न्याक्छ। केही कुरा मैले बोलेँ भने भोलि तपाईँले यो के आधारमा बोल्नुभयो भनेर सोधिदियो भने त त्यसको जवाबदेहिता त मैले लिनुपर्छ।
हो, त्यो शैली सुरुवातमै
मलाई झोक चल्यो भन्दै मैले भन्न पाउँदिनँ।
भोलि जवाब त दिनुपर्ने अवस्था कुनै।
मैले त यो आधार भन्नु पऱ्यो। मैले तपाईँलाई एउटा आरोप लगाएँ, तपाईँले चाहिँ 20 लाख रुपियाँ यहाँबाट लिनुभएछ, मैले मानिलिउँ भन्दै तपाईँले मलाई यसो भन्नुभयो, यसको आधार चाहिँ के होला प्रोफेसर साहब भन्यो भने त मैले त भन्नु पऱ्यो नि त। झोक चल्यो भने भन्नु पाइँदैन नि। तर दुर्गाहरू भन्छन्, उनीहरूलाई झोक चल्छ, चल्छ नि झोक। केपी ओलीलाई त झोक चल्छ, प्रधानमन्त्री झोक चलेर हुन्छ, चल्छ त झोक नि उहाँ चलिसक्यो त उहाँ।
प्रधानमन्त्रीलाई झोक चल्छ
हिजो मैले एउटा देखिरहेको थिएँ, यो अरू सबैलाई हुन्छ, माधव नेपाललाई हुँदैन। यो नेकपा एमाले भनेको फोहोर फाल्ने बन्चरे डाँडो हो भन्नुभयो उहाँले। के भने हो त्यो? भनेपछि बन्चरे डाँडो त फोहोर फाल्ने ठाउँ रहेछ नि त। बन्चरे डाँडो फोहोर फाल्ने ठाउँ हो, काठमाडौँ फोहोर गर्ने अनि ल तपाईँ बन्चरे डाँडामा तपाईँलाई त्यो अधिकार छ? तर कस्तो गलत दृष्टान्त उहाँले दिनुभयो, त्यसरी बोल्नु पाइन्छ त? बोल्नुभयो त। अनि हिजो मात्रै मैले सुनेको, there are many, एउटा चाहिँ मैले हिजो सुनेको, अब पुरानो होला कहिलेको होला यो, तर मिलेन नि। बन्चरे डाँडो भनेको फोहोर फाल्ने ठाउँ हो त। साह्रै ठुलो अपराध हामीले गरिरहेछौँ जो काठमाडौँमा फोहोर पार्छौँ, बन्चरे डाँडामा
भनेको प्रधानमन्त्री पनि झोक्कै आधारमा भन्दै हुनुहुन्छ।
त भनिसक्नुभयो त होइन, त्यो त भनिसक्नुभयो। यो राजकाज चलाउने भनेको सहकारी ठगे जस्तो हो भन्नु, के भने हो त्यो? ल सहकारी ठगे जस्तो हो भन्यो भने सहकारी कसले ठगेको छ त नेपालमा? 87 अरबको त
ठग्नेहरूलाई झ्यापझुप पारेर ट्यापझाप पारेर जेल हाल्नु पर्यो।
पर्यो। तर अहिले चाहिँ जो जस्तो रवि लामिछानेमाथि नै त्यो प्रकरण चलिरहेछ, त्यसो भने के उनीहरू ठग पुष्टि भइसके त? प्रधानमन्त्रीको आशयले त त्यो बुझ्यो, यसरी भन्न पाइँदैन नि त। तर उनीहरू त्यही लेभलका मान्छे छन् भनिआएका छन्, भनिदिन्छन्।
भनेको डाक्टर साहब, अब तपाईँले भन्नुभयो दुर्गा प्रसाईं, रवि लामिछानेहरूसँगको प्रतिशोध, अझ बालेन शाह, कुलमान घिसिङहरू जो अलिक बढी चर्चामा छन् तिनै नै सत्ताको सरकारको अझ बढी तारो बन्नेको अवस्थामा यो किन भयो? यो प्रतिशोध चाहिँ किन गर्नुपर्ने अवस्था आयो? दुर्गा प्रसाईकै कुरा गरौँ न, दुर्गा प्रसाईसँग प्रतिशोध के छ सरकारको?
दुर्गा प्रसाईको शैली पनि ठिक थिएन नि त। उहाँले चाहिँ यो नेताहरूलाई चाहिँ भड्डुमा उसेन सुप खान्छु भनिदिनु भयो। यो त इदी अमिनले पनि नभन्ने कुरा भयो, गलत भयो नि त।
एथिक्स के हो आफ्नो पनि त्यो अघि तपाईँले भने जस्तो।
अनि जस्तो उहाँ मात्रै जे पनि भन्न उन्मुक्त व्यक्ति त होइन, खालि मेरो स्याम्पेती कहाँ भने उहाँ एउटा व्यावसायिक व्यक्ति हो, अनावश्यक रूपमा उहाँको ठुलो लगानी त्यहाँ भयो, गोविन्द केसीहरू खनिए र चाहिँ दुर्गा प्रसाईलाई मात्रै सिद्ध्याउने हिसाबबाट मेडिकल हरकतहरू हुन पुगे त्यहाँ। नहुने हो भने सुरुमै हुँदैन भनिदिनु पर्छ। जस्तो तपाईँले यति गर्नुभयो होइन, यति गरिसकेपछि यस्तो लगानी छ यहाँ, स्टाफिङहरू गर्नु पर्यो, किचकिच किचकिच गरी गरिकन चाहिँ यसलाई नन फङ्सनलतिर लगिदिनु भयो भनेदेखि त फ्रस्ट्रेसन आउँछ नि त मान्छेलाई। यो तपाईँहरूले पूर्व शर्त गर्नुपर्छ, त्यसपछि तपाईँले त्यो अपरेट गर्न पाउनुहुन्छ। मलाई एउटा मात्रै केस होइन नि यो, मलाई यो के एउटा त्यो कम्पनीको नाम म बिर्सिरहन्छु, अलमुराई कि सल के के भन्ने चाहिँ यहीँ एउटा कतारमा छ ठुलो यो एनिमल त्यो डेरी फर्म छ त्यहाँ एउटा। त्यहाँ तपाईँलाई पत्ता लाग्दैन होला, 40,000 नेपाली काम गर्छन् त्यो डेरी फर्ममा, कतारको हो त्यो।
त्यो डेरी फर्ममा।
40,000 नेपालीहरू काम गर्छन् र उनीहरूसँग 40 अरबभन्दा बढी प्रोपर्टी छ अहिले नै। अनि उनीहरूले एक दिन सल्लाह गरे, यत्रो सम्पत्ति हामीसँग छ, यसको सिस्टम हामीले बुझिहाल्यौँ, किन हामीले नेपालमै गएर चाहिँ डेरी फर्म एउटा नचलाउने भनेर उहाँहरू यहाँ आउनुभयो। यहाँ आउनु भएपछि मन्त्री त्यति बेला माओवादी सरकारमा थियो, मन्त्री थिए गिरिराजमणि पोखरेल।
पोखरेल।
त्यहाँ उहाँहरूले एप्रोच पुर्याउनु भयो। लास्टमा गएर कमिसनमा कुरा मिलेन, त्यसलाई छोडेर उहाँहरू झापा जानुभयो। झापामा गएपछि उहाँहरूले चाहिँ 15 बिघा जग्गा लिजमा लिएर त्यहाँ चाहिँ कृषि फर्म गर्ने इत्यादि भन्ने, गाई साई पाल्ने ओर्ने भन्ने भइसकेपछि त्यो लिजमा लिनको लागि पनि डनलाई रिझाउनु पर्दो रहेछ। फेरि त्यहाँ हामीलाई यति चाहिन्छ भनेछ, त्यहाँ पनि हामी त्यो दिँदैनौँ, हामी अब भैरवा जान्छौँ भने उहाँहरू भैरवा गएपछि भैरवा पनि त्यही हुँदो रहेछ, नसकिने रहेछ भनेर उहाँ फर्केर त्यहीँको त्यहीँ जानुभयो। यो कुरा होइन कि भन्ने मलाई लागिरहेको बेलामा मेरो चाहिँ युकेको भ्रमण थियो। त्यसपछि म स्कटल्यान्ड पुगेँ। स्कटल्यान्डमा मलाई एकजना नेपालीले अर्घाखाँची के होला खानु बोलाउनु भयो, भयङ्करको होटल रहेछ, खानु बोलाउनु भयो। अनि उहाँले आफ्नो दुखेसो सुनाउनु भयो, म यहाँको जम्मै यत्रै होटल मेरो थियो र जम्मै पैसा लिएर चाहिँ म यहाँबाट चाहिँ भएर होटल चलाउन भनेर यहाँबाट पैसा लिएर गएँ। गएपछि जुन अघि मैले कुरा भने ठ्याक्कै त्यही भयो अरे उहाँमाथि पनि। र उहाँले फेरि जुन बाटो त्यो पैसा लिएर आउनुभएको त्यही बाटो यो पैसा मैले उहीँ पुर्याएर म यो होटल चलाएर बसिरहेको छु भनेर भन्नुहुन्थ्यो। 10-20 जना स्टाफ इत्यादि राखेर विशाल होटल चलाएर चाहिँ
भनेको लगानी गर्न तयार छन्, आउन तयार छन्, कमिसन बिना यहाँ चल्दैन भन्ने।
छन्। यहाँ प्रथम घाँसमै कमिसन चाहिन्छ यहाँ। एउटा अन्तिम भन्छु म, एउटा कोरियन टिम थियो, प्रधानमन्त्री शेरबहादुर देउपा हुनुहुन्थ्यो र जुन बिचौलिया थियो त्यसले लिएर चाहिँ शेरबहादुर देउपा भएको ठाउँमा बुढा नीलकण्ठमा त्यो टिमलाई पुर्यायो। पुर्याएपछि ठिक छ, अब तपाईँहरू गर्नुहोस् यो, मलाई म स्वागत छ तपाईँलाई, राम्रै छ, हाम्रो पार्टीलाई कति आउँछ भन्थ्यो सिधै।
पार्टीलाई नै बुझाउनु पर्ने
कति आउँछ पार्टीलाई भन्थ्यो, यो भाषा प्रयोग गर्यो, कति आउँछ पार्टीलाई भन्ने कुरा हो। भनेपछि त्यो कोरियनले आँखा झिम्क्यायो नेपालीलाई, हिँड उठ भनेर। बाहिर आएपछि तिमीहरूको देशमा कहिले पनि विकास हुन सक्दैन भन्दै ऊ फर्केर गयो। त यो त छ त हाम्रो देशमा, यी त कति छन् यस्ता त फलसर होइन कि भनौँ भने पनि अब हाम्रो मेडिकलमा यही भइरहेछ, कल कारखानामा यही भइराखेको छ, उद्योग धन्दामा यही कुरा भइराखेको छ, सानो एउटा बस व्यवसाय गर्न खोज्यो भने यही भइराखेको छ।
यस्ता दृष्टान्तहरू कति छन् कति छन्।
अहिले त झन् अनेक किसिमका माखा, अस्ति एउटा पठाउमा चढेको गुवा गुवा रुँदै थियो, छोएको पनि छैन, छोडपत्रको अप्टिक आइलाग्यो, मैले 2 करोड दिनुपर्ने भयो डाक्टर साहब, जसरी पनि बोलिदिनु पर्यो। ल त्राइमाम छ आज, काहीँ मिटु छ, काहीँ विटु छ, काहीँ प्रहरी छ, काहीँ न्यायालय छ, काहीँ राजनीति छ, काहीँ छिमेकी छ, काहीँ लेनदेन कारोबार गरेपछि कहिले चाहिँ व्यवहार सल्टिने सम्भावना हुँदै हुँदैन। यो कहाँबाट भयो त? सिस्टम नभएको त होइन, प्रहरी नभएको त होइन, तर हामी त्यसमा जस्तो यी एउटा भनौँ न, कहाँ एक ठाउँमा भैँसेपाटीको कुरा आयो भने त प्रहरीको इन्सपेक्टर हनी ट्र्यापमा फसिरहेछ उहाँ। अब ऊ त्यो काम गर्दो रहेछ, केटाकेटी भेला गराउने अनि माघे साउलामा हाल्ने अनि ब्ल्याकमेलिङ गर्ने।
मिलाइदिउँ भन्ने
यो अब
प्रहरीले नोटिस जारी गरेको छ, फेरि खुलेआम घुम्ने अवस्था हिजो अस्ति समाचार आइरहेको थियो।
बस अब यो जो एउटा, किनभने हाम्रो, मैले पहिला पनि भनेको थिएँ, हाम्रो मुलुकको चाहिँ स्टेट एकदम कमजोर भयो, स्टेट बलियो बनाउनुपर्छ। स्टेट कमजोर भयो भने दुईवटा कुरा हुन्छ, मैले भनेको थिएँ, एउटा यसले सिमानाको रक्षा गर्न सक्दैन, अर्को नागरिकको जीवधनको रक्षा गर्न सक्दैन। आज त्यही कुरा भइरहेछ, हाम्रो सिमाना पनि रक्षित छैन, नागरिकको जीवधन पनि रक्षित छैन।
भनेका यी सबै कुराको बुलन्द आवाज अहिले दुर्गा प्रसाईले उठाइरहनु भएको कुरा यो सत्य हो, तर शैली मिलेन भन्ने।
अब दुर्गा प्रसाद चाहिँ, दुर्गा चाहिँ उनलाई स्पेसिफिक इस्युहरू, उनले जस्तो लघुवित्तको कुरा, सहकारीको कुरा, वित्तीय ढिलासुस्तीको कुरा, अनि यो जुन यो नगरबाट चाहिँ बालेन शाहले हटाउने इत्यादि कुरा गरिरहेको थियो नि, त्यसले पार्ने प्रभावको कुरा। अनि उनको भनाइ के थियो भने काठमाडौँमा जहीँ त्यहाँ अब हेर्नु होला बेरोजगारी एकदम बढ्छ, अपराध पनि बढ्छ र चाहिँ सबै घरहरू खाली भएर तपाईँ हेर्नु होला भनेको कि अहिले हेर्नु त ल हरेक घरको दोस्रोमा टुलेट लेखेको छैन ल भन्नु त। तपाईँले आजसम्म 10 वर्ष अगाडि टुलेट भन्ने काहीँ देख्नुहुन्थ्यो त काठमाडौँमा? काठमाडौँमा बरु सुब्बाको जागिर पाइन्थ्यो तर डेढा पाइँदैन थियो। अब अहिले यस
हरेक सटरमा, हरेक घरमा।
त यो त देख्नु पर्थ्यो कसले, जो फिजिकल एक्सपर्ट जो हुन्थ्यो। मेरो त क्षमताले भ्याउँदैन थियो, म इकोनोमिक्सको विद्यार्थी भने म देख्दिनँ थिएँ त्यो। तर दुर्गा प्रसाईले त्यो भनेपछि के भन्दैछ केटो भन्ने मलाई लाग्न थाल्यो। जहीँ तहीँ टुलेट लेखेको छ, जहीँ तहीँ टुलेट त मिल्यो नि त कुरा त। अब किन जस्तो फुटपाथमा व्यवसाय गर्थे मान्छे, तपाईँले देखेकै कुरा हो। तपाईँ नयाँ बानेश्वरको म अहिले पनि सम्झिन्छु, त्यो नयाँ बानेश्वरको त्यो कन्फरेन्स हलपट्टि ल त्यहाँ कि कहीँ खाली थियो त बालेन शाह अनि नि हिँड्नै सकिँदैन थियो।
अझ यो साँझको समयमा त हिँड्न सर
त्यो बालेन शाहले ठिक भनेपछि त्यो फुटपाथ भनेको चाहिँ फुटपाथ त्यो पैदल यात्रीहरूको लागि हो, व्यवसायको लागि होइन, व्यापार गर्ने ठाउँ होइन, भ्यालिड कुरा हो नि त।
त्यो व्यापार गर्ने ठाउँ होइन।
तर हामीलाई एउटा अभ्यास के देखाएको थियो भने होइन यो गरी खान त पाइन्छ नि, मकै पोलेर पानीपुरी बेचेर किन खान पाइँदैन, हो पेट त अलिकति पाल्नु पर्यो, त सिस्टम हुँदैन फुटपाथमा
एकातिर टुलेट छ, अर्कातिर सडकमा
त्यस्तो स्थिति छ त। भनेपछि यो त अनि दुर्गा प्रसाईको भनाइ के थियो भने अब हेर्नु होला यसले गर्दा अपराध बढ्छ है, किनभने उसका पनि त छोराछोरी छन्, किनभने यसमा उसले जुन फुटपाथमा राखेर चाहिँ पेट भर्दै थियो त्यो अब त्यसमा उसको दोष छैन नि त।
पेट भर्दै थियो, अब त्यो पेट खाली भयो।
हिजो दियो सिस्टमले, जस्तो सुकुम्बासी त सुकुम्बासी किन सुकुम्बासी बस्न दिएको त्यहाँ? अब अहिले भन्नु केपी ओली के भन्दैछन् त, अहिले हेर गाडी चढेर आयो, डाङ डाङ डुङ डुङ हाताउता गर्यो, अनि मान्छेले गरी खानेको त प्रधानमन्त्रीले त्यसो भनेपछि
प्रहरीबाट सिक्नुहोस् ललितपुरका भनेर उहाँले
ल ल ल हेर्नुहोस् त, प्रधानमन्त्री अझ इन्सेन्टिभ दिइरहेछन्, ठिक छ फुटपाथमा व्यापार गर्न पाइन्छ, सुकुम्बासी बस्न पाइन्छ, अनि कालो पत्रेमा चाहिँ सवारी साधन पार्किङ गर्न पाइन्छ, जथाभावी पैसा उठाउन पाइन्छ, विद्युत महसुल नतिरे पनि हुन्छ भन्दैछन् प्रधानमन्त्री। मिल्छ त त्यस्तो? यो जथाभावी भएन यो प्रधानमन्त्रीले बोल्ने भाषा हो यो?
भनेको त्यहाँ दलको कोही नेता मेयर भएको भए त्यो सही थियो भन्ने अवस्था त उहाँहरूले नै भन्नुहुन्थ्यो।
होइन? त्यसो होइन। अब जस्तो भनौँ न यो न्यु रोडमा जुन यो पार्किङ कस्ट 1 अरबको व्यापार थियो त्यहाँ, सिधै उहाँहरूले खानुहुन्थ्यो त्यो फुटपाथमा पार्किङ गरेर।
पार्किङको हेर्नुहोस् त, फुटपाथमा पार्किङको राजनीति त्यहाँ
त्यहाँ त्यसपछि बालेन शाहले त्यो चाहिँ पेटी विस्तार गर्ने प्रोजेक्ट लिएर आयो नि त, कत्रो प्रतिकार भयो त त्यहाँ।
वडा अध्यक्ष लागेको लागे त्यहाँ अवस्था।
भनेपछि त सिस्टम, अब सिस्टम तपाईँ मलाई त पक्कै थाहा थिएन, तपाईँलाई पनि थाहा थिएन होला भन्ने मलाई के लाग्छ भनेदेखि विश्वकै नियम के रहेछ भने कालो पत्र भए ठाउँमा पार्किङ गर्न नपाइँदैन, विश्वकै नियम रहेछ। अब बालेन शाह त पढेको केटो भयो, इन्जिनियरिङ पढेको केटो भयो नि त, उसलाई यो किन ग्लोबल सिद्धान्त त एउटै हो नि त, मेडिकलको, रिसर्चको, पार्किङको एउटै सिस्टम होइन,
हो,
ग्लोबल एउटै टिचरले पढायो, युनिभर्सिटी भनेकै त्यही हो नि त, किताब त्यही हो, थ्योरी त्यही हो, लको त्यस्तो शक्ति पृथककरणको सिद्धान्त यो त अमेरिकामा पनि त्यही हो, नेपालमा पनि त्यही हो, पढाउने त्यही हो, डिक्सनरी त्यही हो, लको डिक्सनरी त्यही एउटै त हो नि।
किताब त्यही हो।
त त्यो ज्ञान लिएर आएको व्यक्तिले त शक्ति पृथकीकरणको सिद्धान्त अनुसार यो हुन्छ, त्यसकारण अदालतको मैले आफै खिलराजलाई भेट्न गएको नि, श्रीमान तपाईँ प्रधानमन्त्रीमै तपाईँ अड्डी कस्नुहोस्, तर दुईटाको चाहिँ नहुनुहोस् है भन्नु, कहाँ म हुन्छु भन्थे, भोलिपल्ट भइदिएँ। अब खाए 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 त्यो दिन राजीनामा दिए जुन दिन उनको कार्यकारी पद पनि सिद्धियो। अब के अचम्म होइन त्यो? अनि म यहाँ यो श्रीमानहरूसँग बेला बेला कानुन व्यवसायमा कुराकानी हुन्छ, कसरी यसरी बिग्रियो त यो नेपालको न्याय प्रणाली भन्दा जुन दिन यो डबल पद चाहिँ न्यायालयको प्रमुखले लियो ती दिनबाट यो ओह्रालो लागेको भन्ने कुरा आउँछ। अनि त्यस अब के हो त, विश्वनाथलाई पनि उहाँको कृतिमा पनि यसले एड क्षति नै भयो नि त।
दुई दुई पद ओगटेर
अब गएर 9 महिना प्रधानमन्त्री हुनुभयो, के भयो त फाइदा नि उहाँलाई? कमाउनु लु 2 अरब कमाउनु भयो होला, के गर्नु त त्यो 2 अरब कमाएर? 10 अरबको प्रतिष्ठा गुम्यो त्यहाँ। त्योभन्दा त बरु केही नहोस् न, तर इज्जत होस् न, दुनियाँले सम्झियोस् न पछिसम्म। त्यो एउटा अवसर चाहिँ हामीले गुमायौँ। यसकारण चाहिँ हाम्रो साना साना मान्छेले भनेको कुरा, दुर्गा प्रसाईहरू भनेका साना मान्छे हुन् नि त। दुर्गा प्रसाईको त उनी आफै भनेको मेरो 8 क्लासको पनि पढाइ छैन। तपाईँलाई म रिक्वेस्ट गर्छु, जानुहोस् बिएनसी हस्पिटल हेर्न जानुहोस्, एउटा भिजनरी एउटा यो
कुनै पढे लेखेको योजना आयोगको उपाध्यक्ष भएको मान्छेलाई पनि
एउटा मान्छेले गर्ने जस्तो देखिन्छ त्यहाँ, ठिक्क त्यस्तै छ त्यहाँ।
तर राज्यलाई त्यो मन परेन।
तर राज्यलाई त किन मन पर्दैन थियो, राज्यलाई मन परेन। नेपालमा राज्यको परिभाषा नै गलत छ। राज्य जो सञ्चालक छन् उनीहरूको जुन स्वार्थी मनोवृत्ति छ त्यो मनोवृत्तिलाई यसले धक्का दियो। उनीहरूले चाहिँ हामीलाई चाहिँ सेयर दिनुपर्छ भनेका थिए कि यस्तो हुन्छ अरे नि त यहाँ त, उहिले राजाकै पालादेखि भन्ने विनोद चौधरीले छ त किताबमा सिधै चाहिँ राजकुमारहरू राजपरिवारका मानिसहरूलाई चाहिँ मलाई 50% मेरो नाममा राखिदिनु, त्यसो गर्यो भने तिमीलाई काम गर्न सजिलो हुन्छ, त्यसो गर भन्थे अरे, उनीहरूले नै सिकाउँथे अरे, उता 50 यता 50।
उता 50 यता 50
अब भनेपछि आयो एउटा चटक आयो, को आयो भन्दा धेरै सरकारको मान्छे आयो, सबै यस्तो हुनु पर्यो। त्यहाँदेखि राणैकालदेखि बिग्रिएको हो नि त हाम्रो देशमा। पुँजी पलायन त्यहाँबाट आयो, छोराछोरी विदेश राख्ने त्यहाँबाट आयो। त्यो अघि युनिभर्सिटीका 50 जना कुलङ्गार प्राडाहरूको त्यस्ता जागा त्यो संस्कार, संरचना संस्कार के संस्कार, हाम्रो त्यो संस्कार आफूलाई चाहिँ फाइदा पुर्याउनुपर्छ, देशलाई लुटेर भए पनि आफूलाई बनाउनुपर्छ र चाहिँ त्यो केही नगर्ने, नत्र भने त हाम्रो कालापानी कसरी जान्थ्यो, सुस्ता कसरी जान्थ्यो त, आँखा अगाडि गएको हो नि त।
भनेको यो व्यवस्था जति परिवर्तन भने पनि संरचना त्यो संरचना जे संस्कार त्यही छ। यदि आफूलाई फाइदा पुग्दैन भने त्यो देशका लागि छ भने।
के हेरेर बस्यो त सम्बन्धित निकायले?
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
दर्शकवृन्द, आजको यो हाम्रो प्रश्नको विशेष श्रृङ्खला यहीँ सकिन्छ। हामी सब बिदा चाहन्छौँ। नमस्कार।